कसैले नपत्याउँदा चितवनले पत्याएको, सबभन्दा पहिला घन्टी बजाएको, अघिल्लो पटक सर्वाधिक मतान्तर दिएर पठायो, त्यसपछि पनि जालजेल गर्न खोजे, फेरि चुनाव गराए, त्यसपछि ऐतिहासिक सबैभन्दा बढी मत दिएर पठाए चितवनले। अब चितवनबाट सुरु भएको यो क्रान्ति देशकै सबभन्दा ठुलो पार्टी बन्दैछ। धन्यवाद चितवन। हामीले भनेका छौँ जिताउने कसरी घन्टी बाहकलाई भने चितवन मोडलमा, चितवन 2 को मोडल अनुसार जिताइदिए हुन्छ सबैलाई, दुई तिहाईले जिताउने सबैलाई। मलाई तपाईँहरूका समस्याहरू थाहा छ, हुन त मलाई धेरै समस्यामा पारेका छन्। जिल्लै पछि मुद्दै मुद्दा छ, चारवटा पाँचवटा ठाउँमा कहिले कहाँ तारिक धाउनुपर्छ, कहिले कहाँ दौड्नुपर्छ, कहिले कहाँ जानुपर्छ, कहिले कहाँ बहस चल्छ, मलाई थाहा छ। तर मेरो कुराको चिन्ता तपाईँहरूले रतिभर नगर्नुहोला। तपाईँ रुनुभएको मैले थाहा पाएको छु, हस्ताक्षर गर्नुभएको पनि मलाई थाहा पाएको छु। म व्यक्तिको न्यायका लागि तपाईँहरू लड्नुहुन्छ मलाई थाहा छ, तर 34-34 वर्षसम्म तपाईँहरूमाथि भएको अन्याय विरुद्ध लड्नको लागि म राजनीतिमा छु। म तपाईँको लडाइँ लड्ने हो। मेरो पिर चिन्ता धेरै गर्नै पर्दैन, म जसरी नै लडौँला। अपराधीसँग लड्न सक्ने मुटु मसँग जहिले पनि छ, जस्तै गरे पनि छ, जति अप्ठ्यारो परे पनि छ। तर जनताको मुद्दामा लड्नुपर्छ। अब हामीले अब देशभरि एउटा माहौल सृजना भएको छ। चितवनबाट सुरु भएको यो क्रान्ति फैलँदै अब मलाई लाग्छ तपाईँहरूले आँट्नुभयो भने देशैभरिबाट लगभग दुई तिहाईको वरपर हामी पुग्ने सङ्केत अहिले देखिएको छ। यसको श्रेय चितवनलाई जान्छ। सिङ्गो देशले हाम्रो चितवनलाई सम्झिरहेको छ अहिले। म सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यहाँ भूमिहीन सुकुम्बासीहरूको समस्याका बारेमा मैले बताइसकेको छु। यहाँ कसैले भित्र आएर उठाउँछ, डोजर चलाउँछ भनेर कसैले यहाँ मान्छेलाई झुकाउनु पर्दैन। ढाल्ने भनेको सबभन्दा पहिला भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन। यो कुरामा निर्धक हुनुहोस्। यो कुरा मैले आज भनेको होइन, हिजोदेखि भन्दै आएको हुँ। आफूले भनेको कुरामा अडिने ताकत मसँग पक्का पनि छ। हामी यसलाई सदाका लागि समाधान गर्न शक्तिशाली आयोगको कल्पना गरिरहेका छौँ, जहाँ स्वतन्त्र विज्ञ मानिसहरू बस्छन्। उनीहरूले बताउँछन् कि कसरी कहाँ कहाँ कसरी व्यवस्थित गर्ने हो, कसरी चाहिँ मानिसलाई उपलब्ध गराउने हो, हक अधिकार कसरी दिने हो। कानुनमा छ भने कानुनमा टेकेर, कानुन छैन भने कानुन बनाएर भए पनि मान्छेको अधिकार दिएर छोड्ने हो हाम्रो। त्यसैले यहाँ कसैले बस्तीभित्र छिरेर तिमीहरूलाई घर भत्काउँछ, निकाल्छ भनेर कसैले भन्यो भने त्यसले भोट कमाउनलाई भन्यो भन्ने सोचेको होला। तपाईँलाई हाम्रो मलाई हामीलाई भोटका लागि कसैले विभाजन गर्न खोज्छ भने कन्फ्युज हुनुपर्ने केही जरुरत छैन। म तपाईँहरूको चोकमै छु, म यहीँ छु। दुई पटक निचेर गएको, तेस्रो पटक आउँदैछु। रासोपाको सरकार बन्ने लगभग निश्चित देखिएको छ भन्दा म त्यति भन्दा ठुलो कुरो गरे जस्तो हुन्न होला जस्तो लाग्छ मलाई यतिखेर आएर, तर पनि आउँदैछ, समय आउँदैछ, म यहीँ छु। हस्, म अहिलेलाई यति नै भन्छु। फेरि पनि यहाँहरू समक्ष आउने नै छु। तबसम्मको लागि म अहिलेलाई बिदा हुन्छु, फेरि पनि आउँछु। हस्, सबैको जय होस्, जय घन्टी, जय घन्टी, जय घन्टी। धेरै धेरै धन्यवाद। हस् हस् हस्, धेरै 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 धन्यवाद। हस्, ल दिनु न, मलाई पानी राखिदिनु न, ल्याउनुहोस् न।
यो हाम्रो चाहिँ यो गाउँको अहिलेको एकदम मेन समस्याहरू छ है।
कसैले पनि गर्नु सकेन सर अहिलेसम्म।
पहिला चुनाव आउँदा नै हामीले यही उयो उठाएको थियो, यहाँबाट पनि जितेको तपाईँले होइन।
हो हो, ठिक हो,
अब हाम्रो मेन समस्या चाहिँ यो छ हजुर है।
हो हो।
त्यसपछि अहिले हामीले चाहिएको चाहिँ यो एकदमै
होइन, मलाई पहिला पनि मैले पाएको हो यो, होइन। अब हेर्नुहोस्, गर्दा गर्दै कोसिस गर्दा गर्दै देखिहाल्नुभयो, काम गर्न खोज्दा खोज्दै सरकार डाङडुङ रातारात ढालेर देशै कठोर ठाउँमा पुग्यो नि त। आँट गरे हो, तपाईँले थाहा पाउनु भएको छँदैछ, डराएको छैन कसो, गर्छु भनेर गएकै हो, गरेको पनि हो, जे भयो देख्नु भएको छँदैछ। अब त्यसमा झन् ठुलो हामी अब पहिला पो चितवनमा हामी सुरु गर्दाखेरि धेरै थिएन नि त, के हो कसो भन्ने थियो। अब देशैभरि एउटा माहौल बनेको छ, एउटा बलियो सरकार बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। बल नपुगी त नहुने रहेछ, जोड त लायौँ, जोड लाउँदै लाउँदै हामी अब यहाँ आइपुगेको छौँ। त्यस कारणले यो चिजहरू मलाई पहिल्यै थाहा छ, मैले बुझेको छु। यसबारेमा सुकुम्बासीको समस्यामा मैले भन्दै आएको छु, होइन। यसलाई आयोग बनाएर काम गर्नुपर्ने हुन्छ, नेताले बोलीले मुखले होइन, कामले गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ यो पहिला यो जुन यो बाटोको
यो चाहिँ यो व्यवस्थाको लागि चाहिँ बजेट पनि भए जस्तो लाग्छ मलाई।
छैन सर, अझसम्म कहिले पनि व्यवस्थै भएन।
छैन सर, परेको थियो नि,
होइन, यसलाई परेको थियो लगभग 14 करोड कति परेको थियो, अनि 9 करोड मात्र उस लिएको थियो, तर उसले चाहिँ छोडेर गयो भाग्यो के गरेन, काम गरेन।
परेको थियो, हो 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 हो। यसमा मेरै टाइममा भएको, मैले गरेको भन्न खोजे होइन, मैले पहल चाहिँ गरेको क्या। नेताले मैले गरेको भन्ने चाहिँ राम्रो लाग्दैन क्या मलाई।
हजुर हजुर
तपाईँहरूको आवश्यकता अनुसार हामीले हाम्रो कामै त्यही हो, पहल गर्ने हो, होइन।
यसमा काम भएको जस्तो लाग्छ मलाई, सिँचाइको पनि।
यसमा बजेट परेको थियो।
अब अहिले पछाडि त अहिले त्यतिकै फ्रिज भयो जस्तो लाग्छ मलाई।
होइन, यसमा चाहिँ एकदम ढिलो भयो कि।
हो,
परेको थियो 14 करोड परेको थियो, अनि ठेकेदारले 9 करोड, तर उयो भाग्यो कि त्यो ठेकेदारले भाग्यो, कामै अल्झाएको।
थाहा छ, यसलाई त फेरि बिउजाउने नै हो नि। हो, यो परिसक भइसकेका गरिसकेका काम हो कि यसलाई फलोअप मात्र गर्ने हो, यो ठुलो कुरो छैन। मैले अस्तिकै योभन्दा अघिल्लो हुँदा नै गरिसकेको थिएँ।
हजुर,
हस्, मसँग यो छ, मलाई च्याप्टर दिनु नि ल, मसँग छ, मलाई थाहा छ नि। फेरि मलाई तपाईँले दिनै पर्दैन, म आफ्नो निर्वाचन क्षेत्रको सबै समस्या मलाई थाहा छ क्या, इमान्दारीपूर्वक गर्छु म, होइन?
ए हुन्छ सर, हुन्छ सर। हाम्रो नि एकदम
अब इमान्दार हुँदाखेरि नि पुगेन भने गर्ने के, इमान्दार भएर गर्छु, होइन?
हुन्छ सर।
ए भइसक्यो, बहिनी, लिइसकेँ।
ए हो।